नमस्कार फ्यामिली टाँसीले हजुर शेर्पा भ्लगमा आज मैले फेरि यहाँ जुन फोर साइड खेला यो अप्पर सोरेङमा ल्याएर आएको छु भने चाहिँ आजको अन्तिम म्याच फर्स्ट राउन्डको, फेरि भोलि पनि लास्ट अन्तिम फर्स्ट राउन्डको हुनेछ।
हामी आज धेरै खुसी छौँ, हामीसँग जोड्नुभयो हाम्रा विशेष अतिथिहरू, हाम्रा एसएमज्यू श्रीमान लक्ष्मण प्रधान, जसको बहुमूल्य समय आज हामी समक्ष
आजको अन्तिम म्याच सुरु हुन गइरहेछ शेर्पा भ्लगमा। हजुरहरूलाई के कसो लाग्छ आजको म्याचमा? फोर साइडको यो जुन म तपाईँहरूलाई भिडियो ल्याएको थिएँ भने अब तपाईँहरूलाई यहाँ जो आजको मुख्य अतिथि छ, अतिथिगणबाट हदार्पण आजको लास्ट म्याचमा सुरु हुन गइरहेछ।
राख्नुभयो। उहाँ धेरै समय अघिदेखि हामीसँग जोडिनुभयो। साथसाथै आजको अन्तिम प्लेयर्सलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ, जसको बहुमूल्य समय इक्जाम हुँदैछ अरे भन्दै थियो र पनि उहाँहरू आइपुग्नुभयो।
अनि हजुरहरूलाई भन्नुपर्दाखेरि आजको जुन म्याच, आजको अन्तिम म्याच आजको अनि लास्ट भोलि फर्स्ट राउन्डको अन्तिम भोलि हुनेछ।
र टिम म्यानेजर, टिम क्याप्टन, साथसाथै सम्पूर्ण उहाँको आमा बाबुलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ, जसको बहुमूल्य समयलाई हामी समक्ष बाँड्नुभयो र धन्यवाद भन्न चाहन्छ अतिथिगणलाई आफ्नो स्थानमा आएर प्रस्थान गरिदिने
जम्मा आजसम्म 54वटा टिमले भाग लिएको थियो भने आजसम्म भोलिसम्म कतिवटा टिमले लिने हो भाग यहाँ। भोलिको अन्तिम फर्स्ट राउन्डको लास्ट भोलि अन्तिम हुनेछ। आजसम्म 54वटा टिमले यहाँ भाग लिएको थियो।
र यस खेललाई संलग्न गरिदिनुहोस् भन्ने हामी आयोजक समिति आजको रेफ्रीलाई जानकारी गर्दछौँ र दुवै टिमका प्लेयर्सलाई मिलनपूर्वक खेल खेलिने हामी आयोजक समिति जानकारी गर्दछौँ।
यो नयाँ ग्राउन्डमा हजुरहरूलाई भन्नुपर्दाखेरि अप्पर सोरेङ गिरी गाउँ अनइन्डिपेन्डेन्ट क्लबद्वारा खेलाएको यो जुन
धन्यवाद।
फुटबल टुर्नामेन्टको अब केही क्षणमा म्याच सुरु हुन गइरहेछ। हजुरहरूलाई शेर्पा भ्लगमा देखाउन गइरहेछ। यहाँ तपाईँले रेड जर्सीमा देख्नुहुँदैछ लप्चू एफसी छ भने यहाँ तपाईँले यो पहेँलो जर्सीमा देख्नुहुँदैछ टिस्टा भेली एफसी माझ आजको अन्तिम फर्स्ट राउन्डको म्याच सुरु हुन गइरहेछ। हजुर शेर्पा भ्लगमा देखाउन गइरहेछ। हजुर रेड जर्सीमा देख्नुहुने लप्चू एफसी छ भने पहेँलो जर्सीमा हजुरहरूले टिस्टा भेली एफसी माझ आजको अन्तिम म्याच भिडन्त हुन गइरहेछ। यो फोर साइड फुटबल म्याच आज अन्तिम म्याचमा दर्शकको भिड देखा परिरहेछ। हजुरहरूले ब्याकसुट यो आउट बल लप्चू एफसी खेलाडी चल्नु गइरहेछ। एक वार्निङ, अलिक हाई बल हिर्काएकोले गर्दा एक वार्निङ खेलाडीले पाइरहेछ लप्चू एफसी खेलाडीले। अनि आउट बल लप्चू एफसी खेलाडीले बल लगेको छ भने पास मिस, राम्रो सर्ट गर्दै लप्चू एफसी तर्फबाट आउट बल। राम्रो प्लेइङ गरेको थियो टिस्टा एफसीबाट, तर खेलाडी बल राख्न सकेन खुट्टामा, आउट बल।
ईश्वर बाजेको छोरा, वीरेन बाजेको छोरा दुईजना भयो, मन्दिरा दुईजना, एक टिम त हुन्छ। खोइ आँटै चारजना चाहिँ खोइ।
टिस्टा भेली खेलाडीलाई यो चान्सेस बल छ। ब्याक सुट फर्स्ट हाफको गेम चलिरहेछ, दुवैपट्टि रोमाञ्चक गेम भइरहेछ। कुनै टिमले गोल हाल्न सकेको छैन, अनि बराबरीमा रहिरहेछ। टिस्टा एफसी खुट्टामा बल थियो, यो चान्स बल खेलाडीलाई, तर आउट बल। पहिलो हाफको गेम समाप्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दा लप्चू एफसी 0 अनि टिस्टा भेली एफसी 0 गरी बराबरीमा छ। हजुरहरूलाई शेर्पा भ्लगमा फेरि कन्टिन्यू सेकेन्ड हाफको गेम पनि देखाउन गइरहेछु। सेकेन्ड हाफको गेम पनि स्टार्ट भइरहेछ। फर्स्ट हाफमा पनि 0-0 भएको छ भने बराबरीमा छ भने टिस्टा भेली एफसीले राम्रो गोल पाएको थियो। राम्रो चान्सेस टिस्टा भेली एफसी खेलाडीलाई सर्ट गरेको थियो, तर ब्लक गर्नु सफल लप्चू खेलाडी। आउट बल, पास मिस, राम्रो लप्चू एफसी खेलाडीले, कोही खेलाडी त्यहाँ थिएन। राम्रो कभर लप्चू एफसी खेलाडीको। टिस्टा भेली एफसी खेलाडी खुट्टामा बल छ भने आउट बल, ह्यान्डबल। यो लप्चू एफसी टिस्टा भेली एफसीलाई यो चान्स बल चलाएको थियो, चान्स बल राम्रो सर्ट गरेको थियो, फेरि सर्ट, फेरि सर्ट, चान्सेस बल, तर पोस्टदेखि बाहिर ब्याक सुट। यो टिस्टा भेलीलाई चान्स बल थियो खेलाडीलाई, तर गोल हुन सकेन। ब्याक सुट लप्चू एफसीलाई आउट बल, कोही खेलाडी त्यहाँ थिएन।
फेरि अल बल सेकेन्ड हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा लप्चू युनाइटेड एफसी 0 अनि टिस्टाभेली युनाइटेड एफसी 0 गरी बराबरीमा छ। सेकेन्ड हाफको गेममा पनि अहिले दुवैतर्फमा खेलाडीले गोल हाल्न सकेको छैन। चान्स बल यो टिस्टाभेली एफसीलाई, तर राम्रो कभर लप्चू एफसी खेलाडीबाट। यो चान्सेस बल छ लप्चू एफसीलाई। यो पेनल्टी पाइरहेछ, पेनल्टी कर्नर। राम्रो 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 गोल। यो चान्सेस बल पेनल्टी कर्नरमा राम्रो, पेनल्टीमा राम्रो गोल लप्चू एफसी तर्फबाट। टिस्टाभेली एफसीलाई येल्लो कार्ड, खेलाडीले निर्णायकलाई केही बोलेकोमा येल्लो कार्ड। हजुरहरूलाई भन्नुपर्दाखेरि टिस्टाभेली युनाइटेड 0 अनि लप्चू एफसी 1 गरी 1-0 गेम चलिरहेछ। अति सुन्दर goal. Corner kick, corner kick Lapchu FC खेलाडीले हिर्काउन गइरहेछ। हजुरहरूलाई सेकेन्ड हाफको गेममा स्कोर बताउनु पर्दा लप्चू युनाइटेड एफसी 1 गोल गरी अगाडि छ भने टिस्टाभेली युनाइटेड एफसी 0मा रहेको छ। 1-0 गेम चलिरहेछ। कर्नर किक सुटआउट टिकाउनु गइरहेछ लप्चू युनाइटेड खेलाडी। राम्रो सर्ट गरेको थियो, राम्रो कभर टिस्टाभेली एफसी खेलाडीको तर्फबाट। फेरि सर्ट गरेको थियो, ब्याक सुट गोल टिस्टाभेली युनाइटेड एफसी तर्फबाट। अति सुन्दर गोल गरी अहिले बराबरीमा खेला चलिरहेको छ। अति सुन्दर गोल टिस्टाभेली एफसी खेलाडी तर्फबाट। हजुरहरूलाई स्कोर बताउनु पर्दा टिस्टाभेली युनाइटेड एफसी 1 अनि लप्चू युनाइटेड एफसी 1 गरी अहिलेको बराबरीमा खेला चलिरहेछ। यो पेनल्टी कर्नर फेरि टिस्टाभेली युनाइटेड एफसीले यो चान्स बल यो आजको सेकेन्ड हाफको अन्तिमतिर पाइरहेछ। यो टिस्टाभेली एफसीलाई यो चान्स बल अन्तिमतिर ड्र भइरहेछ, बराबरीमा छ दुई टिम अहिले 1-1मा छ भने यो पेनल्टी कर्नर, यो पेनल्टी कर्नर चान्सेस बल राम्रो राम्रो सर्ट गरेको थियो तर गोल हुन सकेन, ब्याक सुट। हजुरहरूलाई स्कोर बताउनु पर्दा सेकेन्ड हाफको अन्ततिर लप्चू युनाइटेड 1 अनि टिस्टाभेली युनाइटेड 1 गरी बराबरीमा चलिरहेछ गेम। अति सुन्दर रोमाञ्चक गेम भइरहेछ। अति सुन्दर गोल गरी लप्चू एफसी 2 गोल गरी अगाडि छ सेकेन्ड हाफको अन्ततिर। टिस्टाभेली युनाइटेड 1 गोल गरी लप्चू युनाइटेड 2 अनि टिस्टाभेली युनाइटेड 1 गरी 2-1 को गेम चलिरहेछ। सेकेन्ड हाफको अन्ततिर फेरि लप्चू युनाइटेड एफसी खेलाडीले 1 गोल गरी 2 गोल गरी 2-1 को गेम बनिरहेछ आजको खेलामा। अति सुन्दर गोल लप्चू युनाइटेड एफसी खेलाडी तर्फबाट। सेकेन्ड हाफको गेम पनि अन्त भयो। आजको विजय दल लप्चू युनाइटेड एफसी 2 गोल गरी विजय छ भने टिस्टाभेली युनाइटेड 1 गोलमा हारमा सामना गर्नु पर्यो।
र अहिले भएको म्याचमा टिस्टाभेली बनाम लप्चू बिचमा लप्चूका प्लेयर्स लगायत म्यानेजर साथीहरू उहाँसँग आउनुभएका सम्पूर्ण टिमलाई
आज विजय दल लप्चू युनाइटेड एफसी। हजुर साथी, आजको जुन यो खरसाङको खेलामा तपाईँहरूलाई देखाएँ, अन्तिम खेलामा तपाईँहरूले देख्नुभयो लप्चू युनाइटेड 2 गोल गरी विजय हासिल गरेको छ भने अनि टिस्टाभेली युनाइटेड 1 गोल गरी हारको सामना गर्नु पर्यो।
हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई साथ दिने सम्पूर्णलाई हामी अब आह्वान गर्छौँ।
यसरी शेर्पा भ्लग हजुरहरूलाई यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु।
भोलि अन्तिम फर्स्ट चरण हामी सञ्चालन गर्न गइरहेका छौँ।
आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.
जति पनि छोडी।